सोयाबिन पुलाउ आज म एकदमै सजिलो तरिकामा बनाएर हजुरहरूलाई सेयर गर्दैछु। सुरुमा चाहिँ मैले एकैछिन भिजाएर यो सोयाबिनलाई निचोरेर लिइसकेकी छु। त्यसै गरी अलिकति दही लिने, पुदिनालाई चप गरेर राख्ने, त्यसै गरी कुटेको अदुवा लसुन, यो चाहिँ बिरयानी मसला हो, त्यसै गरी स्वाद अनुसार नुन, अलिकति बेसार अनि कतिको पिरो खान मन लाग्छ त्यो अनुसार खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, आधा फ्रेस रसिलो कागतीलाई निचोरिसकेपछि सबै सामग्रीलाई सबैतिर लाग्ने गरी मजाले मिक्स गर्ने। यसरी बनाएको सोयाबिन पुलाउ हजुरहरूले कहिलेकाहीँ घरमा पाहुना आउँदा पनि सजिलो तरिकामा बनाएर मिठो खुवाउन सक्नुहुन्छ। अब यो सोयाबिन पनि म्यारिनेट भएर रेडी भइसकेको छ। यसलाई साइडमा राखेर एउटा भाँडामा चाहिँ अलिकति तेल तताउने, त्यसै गरी अलिकति घिउ पनि राख्यो भने छुट्टै हुन्छ यो पुलाउको स्वाद। अब ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी, तेजपत्ता राखेर फुर्र फुराउने। त्यसपछि मैले राखेँ प्याज। अब यसलाई चाहिँ रातो रातो हुने गरी भुट्नुपर्ने हुन्छ। जब यो प्याज पनि यतिको भुटिसकेपछि चाहिँ रातो पाकेको टमाटरलाई राखेर यो टमाटर पनि पाक्ने गरी पकाउने। मसलाहरू चाहिँ मैले सोयाबिनमा राखेर म्यारिनेट गरिसकेकी छु, त्यसैले गर्दा यति बेला चाहिँ राखेकी छैन। टमाटर यतिको पाक्छ, त्यसपछि यो म्यारिनेट गरेको सोयाबिनलाई यसैमा राखेर मजासँग एकैछिन पकाउनु पर्ने हुन्छ। सोयाबिन पुलाउ खाँदा चाहिँ यो मसलाहरू राम्रोसँग पाकेन भने चाहिँ बास आउँछ, त्यसैले गर्दा चलाई चलाई मजाले मिडियम हिटमा अलिकति टाइम लगाएर राम्ररी पकाउने। अनि यो सोयाबिन पनि राम्रोसँग पाक्छ। जब यतिको पाक्छ त्यसपछि चाहिँ पखालेको मैले बासमती चामललाई राखेँ। लगभग 1 घन्टा जति मैले भिजाएको थिएँ। अब चामल पनि एकैछिन भुटिसकेपछि चाहिँ सोयाबिन म्यारिनेट गरेको कचौरामा चाहिँ पखाल पुखुल बनाएर त्यो पानीलाई यो चामल र सोयाबिन डुब्ने गरी राखिदिने। एकदमै धेरै पानी राखिरहनु पनि पर्दैन, किनभने यसलाई चाहिँ एकदमै लो हिटमा पकाउनु पर्ने हुन्छ, भर्स्याइ भर्स्याइ। अब यसलाई छप्प छोपेर 20 मिनेट जति लो हिटमा छोड्नुपर्ने हुन्छ। ठ्याक्कै 20 मिनेटपछि अब म कभर खोलेर हेर्दैछु। ल हेर्नुहोस् त, यसमा रहेको पानी चाहिँ सर्लक्क सुकिसकेको छ। अब यो सिता छामेर हेर्ने, यदि पाकेको छैन भने चाहिँ हजुरहरूले फेरि एकैछिन लो हिटमा भर्स्याउन छोड्न पनि सक्नुहुन्छ। मेरो चाहिँ एकदमै राम्रोसँग पाकिसकेको छ। म हजुरहरूलाई चलाएर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, कति पर्फेक्ट बनेको छैन त। यसरी बनाएको सोयाबिन पुलाउ एकदमै मिठो हुन्छ, ठ्याक्कै बिरयानीको स्वादमा बन्छ। यदि हजुरहरूलाई बिरयानी मनपर्छ भने चाहिँ यसै गरी सोयाबिन पुलाउ पनि बनाउन सक्नुहुन्छ। यसलाई अझै मिठो बनाउनको लागि चाहिँ मैले हरियो फ्रेस धनियाँलाई मसिनो गरी काटेर माथिबाट छरिदिएँ। अब सर यो धनियाँ पनि पुलाउको सबैतिर लाग्ने गरी चलाइसकेपछि कस्तो मिठो बास्ना आउँछ। यो सोयाबिन पुलाउ बनाउन चाहिँ एकदमै सजिलो छ। हजुरहरूलाई कस्तो लाग्यो? यसको स्वाद अति नै मिठो हुन्छ। हजुरहरूले बनाएर खानुभएको छ कि छैन? यदि बनाएर खानुभएको छैन भने एकपटक अवश्य पनि ट्राई गर्नुहोस्, हजुरहरू पल्किनु नै हुनेछ। आजको मेरो यो सानोभन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। Thank you everyone.